ओहो के छ मेरो युट्युब फ्यामिली, स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ गाउँतिर, दसैँ बिदा भइसक्यो भनौँ। अनि सुर्खेतदेखि आज दैलेखको हेर्दा जाँदैछौँ। गाडी चाहिँ पछाडि आइरहेछ, म चाहिँ अगाडि थोरै काम भएकोले अगाडि आएको छु। त्यस पछाडि हेर्नु होला आजको भ्लग। Let start के हुन्छ। अहिले चाहिँ म यहाँ पसलमा सामान किन्न आएको छु, त्यस पछाडि जान्छौँ भन। अनि अहिले चाहिँ यता सामान किन्न आएको छु, पछाडि चाहिँ गाडी आइरहेछ, हेरौँ। यहाँ चाहिँ गाडी आइसक्यो, अनि यता चाहिँ मैले सामान ल्याइसकेँ। यही गाडी आज जाने, बाँकी अब हामी जान्छौँ केही समयपछि। लेट्स हेरौँ है। आज अब रमाइलोको साथ हुन्छ जस्तो लागिरह, मान्छे अलि धेरै भइसक्यो जस्तो लागिरह, तैपनि जाऊँ भनौँ। यहाँ औषध लग्न गाइज, उल्टी हुनेको औषधि यहाँ हस्पिटलबाट। हे गाइज, अहिलेसम्म हामी बाटोमा, अनि गाडीमा अहिलेसम्म सुतियो, खास कहाँ आइपुग्यो भने पनि थाहा छैन। बाटोमा कहाँ रोक्यो गाडीमा चाहिँ त्यही रोकेका छौँ भनौँ। अरू भइरहेछ सबै काम, कतिखेर पुग्छौँ। अहिले चाहिँ लगभग 1:30 भइसकेको छ। गाडी रोकेको यहाँ पानी खानलाई चाहिँ रोकेका रहेछन्। बाँकी यस्तो उल्टी हुने उग्ने भइरहेछ। ठिक छ गाइज, हेर्दै गर्नु होला भिडियो के के हुन्छ। पछाडि छ, ठाउँको नाम चाहिँ थाहा छैन। आज हामीहरूको साथमा छन् हाम्रो साथी पनि हामीसँगै न। यता कसैले चाहिँ उल्टी भइसकेको छ, यता दिदी पनि, यता भाइ, सबैजना।
एउटा बादल हावा त्यो
है गाइज, अहिले हामी आइपुगेका छौँ रामागढ। बाटोमा चाहिँ अहिले खास त्यस्तो भिडियो बनाउन केही पाइएन भनौँ। पछाडि यो हाम्रो गाउँतिरबाट आएको खोला, अनि यो गएर मिसिन्छ उता कर्णालीमा। अहिले चाहिँ हामी नास्ता खानुको लागि चाहिँ यहाँ रोकिरहेछौँ। यहाँ चाहिँ 8:20 सोनु हिल्टनमा। अबको अहिले 4 बजिसकेको छ, केही समयपछि चाहिँ हामी अब घर पुग्छौँ भनौँ। त्यसपछि हेरौँ। अब थोरै थोरै पानी परिरहेको छ, पानी परेकोले पनि भिडियो सिडियो केही अघि भएन भनौँ, अहिले भिडियो बनाउनु पाइएन। अगाडि गाडी रोकेको छ हाम्रो। हामी आइपुगिसकेका छौँ गाई अब ठाटीघाटमा। सामान उतारेर यहाँ सामान लग्दैछन् भनौँ, अघि ल्याएका चामलहरू बहिनीहरू आइरहन्। है गाइज, हामी चाहिँ गाडीबाट उत्रेर अब घरतिरको बाटो लाग्यौँ। अब लगभग 5-7 मिनटको बाटो छ, त्यसपछि घर आइहाल्छ। पछाडि चाहिँ सबैजना सामान लिएर आइरहन्। हामीले त्यता चामल ल्याएकाले अलि मान्छे धेरै भयो जस्तो छ, पछाडि चाहिँ सबैजना ल्याइरहन्। अरू ठिक छ, गाडीमा मजाले सुतियो आज। हाम्रो घर चाहिँ यहाँ पर रहेको छ, अहिले हुस्सुले खास देखिएको छैन। अगाडि चाहिँ भाइ हिँडिरहेको छ भनौँ। बाँकी अब 4-5 मिनटको बाटो तय गरिसकेपछि हामी आफ्नो घरतिर पुग्ने।
काफी लम्बे सफर के बाद अब घरमा आइपुगिसकेका छौँ हामीहरू। अरू खास बाटोमा त्यस्तो धेरै भिडियो गर्ने काम भएन, किनकि एक ड्राइभर चारजना पेसेन्जर, हिसाब गर्नुहोस् कतिजना भए एउटा बुलेरोमा, त्यही भएर खास लिभ भएन भनौँ। बाँकी यस्तै छ गाइज, यता चाहिँ घरमा आइपुगिसकियो। अनि अब बाँकी नेक्स्ट भिडियोमा मिल्नेछौँ हामी। अब रेगुलर भिडियो आउनेछ, त्यस कारण च्यानललाई सब्सक्राइब गर्नुहोस्, नगर्ने मान्छेले पनि गरिदिए। ओके, बाँकी यति नै गाइज, नेक्स्ट भिडियोमा मिल्नेछौँ। तोसोमा लागि बिदा दिनुहोस्, बाई, जय नेपाल।